सुशासन, पारदर्शिता र जवाबदेहिता सहित कार्यक्रम बोगटान दर्पण।
सभ्य, समुन्नत र क्षमतामूलक समाजको निर्माणका लागि भइरहेका हरेक गतिविधिहरूको प्रत्यक्ष जानकारी।
समाज रूपान्तरणका लागि पालिकाका हरेक गतिविधिमा सूक्ष्म निगरानी अब कार्यक्रम बोगटान दर्पणबाट।
हरेक शनिबार बिहान 8 बजेदेखि 8:30 बजेसम्म।
रेडियो सुनेर बस्नुभएका तपाई सम्पूर्णलाई बोगटान दर्पणमा हार्दिक स्वागत छ। बोगटान दर्पणको यो नयाँ श्रृङ्खला लिएर सहकर्मी कृष्ण चन्द र म रश्मि कुँवर उपस्थित भएका छौं। अबको करिब आधा घण्टा हामी तपाईको साथमा हुनेछौं।
रेडियो कार्यक्रम बोगटान दर्पण बोगटान फुड्सिल गाउँपालिका संघको सहकार्यमा मुलुक कम्युनिकेशनले उत्पादन गरेको हो। यो कार्यक्रम डोटी जिल्लामा रहेका 6वटा रेडियोहरू radio Doti, Triveni FM, Shaileshwari FM, Badikedar FM, smart FM र घण्टेश्वर एफएम मार्फत एकैसाथ प्रसारण भइरहेको छ। कार्यक्रम बोगटान दर्पणलाई हप्ताको एक दिन शनिबार बिहान 8 बजेदेखि 8:30 बजेसम्म सुन्दै आउनु भएको छ। सभ्य र समुन्नत समाजको निर्माण गरी समाजमा सुशासन, पारदर्शिता र जवाबदेहिता प्रदान गर्नु यस कार्यक्रमको मुख्य उद्देश्य हो।
स्थानीय सरकार जनताको नजिकको सरकार हो। स्थानीय सरकारले गर्ने हरेक कार्य सम्पादन नागरिकको दैनिकसँग जोडिएका हुन्छन्। एउटा नागरिकलाई सहज जीवनयापनको लागि गाँस, बास, कपास, स्वास्थ्य, शिक्षा र मनोरञ्जन जस्ता आधारभूत कुराहरूको आवश्यकता पर्दछ। नागरिकका यस्ता आवश्यकताहरू सुनिश्चित गर्नु सरकारको दायित्व हो। बोगटान फुड्सिल गाउँपालिकाले गरिरहेको कार्य सम्पादन, विकास निर्माणका कार्यहरू, पालिकाको शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, पर्यावरण जस्ता क्षेत्रमा भइरहेका प्रयास लगायतका विविध पक्ष हामी यस कार्यक्रममा समेट्दै आएका छौँ।
यस कार्यक्रममा बोगटान फुड्सिल गाउँपालिकामा भएका विभिन्न गतिविधि प्रस्तुत गर्नुका साथै जनप्रतिनिधि, कर्मचारी र सरोकारवालाहरूसँग कुराकानी गर्दै आएका छौँ। आज हामी कार्यक्रम बोगटान दर्पणको 15औं श्रृङ्खलामा छौँ। यस श्रृङ्खलामा बोगटान फुर्सिल गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत भरतबहादुर चन्दसँग गरिएको कुराकानी र गाउँपालिकाले 16औं गाउँसभामा पेश गरेको आगामी वर्षको बजेट भाषण प्रस्तुत गर्नेछौँ।
बोगटान फुड्सिल गाउँपालिकाले यही असार 10 गते 16औं अधिवेशनको गाउँसभाको पहिलो बैठकमा आर्थिक वर्ष 2081-82 का लागि बजेट प्रस्तुत गरेको छ। गाउँसभा सदस्य तथा गाउँपालिकाका उपाध्यक्ष विष्णादेवी बमले आगामी वर्षका लागि 44 करोड 24 लाख बराबरको बजेट सभामा पेश गर्नुभयो। उहाँले पेश गरेको बजेटलाई असार 24 गते बिहान बस्ने गाउँसभाको दोस्रो बैठकले पास गर्नेछ। प्रस्तुत छ उक्त बजेट भाषण।
बोगटान फुर्सिल गाउँपालिकाको 16औं गरिमामय अधिवेशनमा उपस्थित हाम्रो अध्यक्षज्यू, उपाध्यक्षज्यू, हाम्रो वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, अन्य उपस्थित सम्पूर्ण कर्मचारी मित्रहरू, त्यसै गरी पत्रकार साथीहरू, सम्पूर्णमा यस 16औं अधिवेशनमा उपस्थित भइदिनु भएकोमा हार्दिक स्वागत तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब ढिला नगरिकन यस 16औं अधिवेशनको पहिलो बैठक अथवा 16औं अधिवेशन उद्घाटन गरिदिनु हुन यस गाउँसभाका अध्यक्ष श्री कमलबहादुर बर्सेलज्यूलाई पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद अध्यक्षज्यू। यसपछि म सम्पूर्णलाई राष्ट्रिय गानका लागि हार्दिक अनुरोध गर्दछु।
यसपछि म यो गाउँसभाको बैठक नम्बर 1 लाई अगाडि बढाई कार्यक्रम अगाडि बढाइदिनु हुन म अध्यक्षज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म पनि बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। गाउँसभाको 16औं अधिवेशनको पहिलो बैठकमा उपस्थित उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, सभाका सम्पूर्ण सदस्यज्यूहरू, राष्ट्रसेवक कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू तथा अन्य उपस्थित महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र अब म 16औं अधिवेशनको पहिलो बैठक सुरु भएको जानकारी गराउन चाहन्छु। प्रस्ताव नम्बर 1, अब म आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम यस गरिमामय सभामा पेश गर्न कार्यपालिका उपाध्यक्ष तथा यस सभाका सदस्य श्री विष्णुदेवी बमज्यूलाई अनुरोध गर्दछु।
गाउँसभाको 16औं अधिवेशनमा उपस्थित अध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, गाउँसभाका सदस्यज्यूहरू, राजनीतिक दलका प्रमुख प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू र सम्पूर्ण कर्मचारी वर्गहरू, यस गाउँपालिकाको 16औं अधिवेशनको पहिलो बैठकमा यहाँहरूलाई हार्दिक सम्मान भाव व्यक्त गर्न चाहन्छु। अब म यस गाउँपालिकाको आव 2081-82 को बजेट तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। आयतर्फ आन्तरिक आय अनुमान भूमि कर मालपोत कर 5,60,000, सम्पत्ति कर 6,50,000, घर बहाल कर 55,000, बहाल धरौटी कर शुल्क 10,000, विज्ञापन कर 20,000, व्यवसायी रजिस्ट्रेसन दस्तुर 50,000, व्यवसायी नवीकरण दस्तुर 50,000, कृषि तथा पशुजन्य वस्तु व्यवसायी कारोबारमा आय लाग्ने कर 10,000, अन्य कर 1 लाख, व्यवसायी कर 50,000, सरकारी सम्पत्तिको बहालबाट प्राप्त आय 5,50,000, कृषि उत्पादनको बिक्रीबाट आय आर्जन 10,000, सरकारी सम्पत्ति बिक्रीबाट प्राप्त आय 10,000, नक्सा पास दस्तुर 15,000, सिफारिस दस्तुर 3,50,000, व्यक्तिगत घटना दर्ता दस्तुर 3,50,000, व्यक्तिगत घटना दर्ता 50,000, सामुदायिक वनबाट प्राप्त रोयल्टी 15,15,000, बेरुजी असुली 10,45,000, अल्य रकम 50 लाख, जम्मा 1 करोड 1 लाख। सङ्घीय सरकार र प्रदेश सरकारबाट प्राप्त हुने राजस्व तथा अनुदान प्राप्तिको अनुमान। सङ्घीय सरकार समानुकरण अनुदान 7 करोड 88 लाख, सङ्घीय सरकार राजस्व बाँडफाँड 9 करोड 84 लाख, सङ्घीय सरकार सशक्त अनुदान 20 करोड 47 लाख 95 हजार, सङ्घीय सरकार विशेष अनुदान 95 लाख, सङ्घीय सरकार सम्पूरक अनुदान 1 करोड 10 लाख, प्रदेश सरकार समानुकरण अनुदान 66,87,000, प्रदेश सरकार राजस्व बाँडफाँड 29,88,000, प्रदेश सरकार सशक्त अनुदान 78,30,000, प्रदेश सरकार विशेष अनुदान 70 लाख, प्रदेश सरकार सम्पूरक अनुदान 53 लाख, जम्मा 43 करोड 23 लाख, कुल जम्मा आय अनुमान 44 करोड 24 लाख। व्ययतर्फ सामाजिक विकासतर्फ शिक्षातर्फ 2 करोड 40 लाख, स्वास्थ्य 53 लाख, सरसफाई तथा वास कार्यक्रम 15 लाख, खानेपानी मर्मत तथा निर्माण 38 लाख, महिला तथा बालबालिका, ज्येष्ठ नागरिक तथा अपाङ्ग 10 लाख, पोषण 11 लाख 75 हजार, महिलासँग उपाध्यक्ष कार्यक्रम 15 लाख, न्याय समिति 7 लाख, दलित 15 लाख, जनजाति 5 लाख, सिप विकास कार्यक्रम 3 लाख 75 हजार, आयुर्वेदिक औषधालय 3 लाख 50 हजार, जम्मा 4 करोड 17 लाख। आर्थिक विकास कृषि 59 लाख, पशु 35 लाख, पर्यटन 20 लाख, सिँचाइ 44 लाख 15 हजार, सहकारी 2 लाख, प्रधानमन्त्री स्वरोजगार 8 लाख, जम्मा 1 करोड 68 लाख 15 हजार। पूर्वाधार विकास सङ्घीय सरकार सम्पूरक कोष 1 करोड 10 लाख, प्रदेश सरकार सम्पूरक कोष 53 लाख, सुरक्षित नागरिक आवास 20 लाख, सडक तथा पुल 1 करोड, विद्युत तथा वैकल्पिक ऊर्जा 10 लाख, अन्य सार्वजनिक पूर्वाधार निर्माण 30 लाख, अन्य सम्पूरक कोष 47 लाख, जम्मा 3 करोड 70 लाख। वन तथा वातावरण तथा विपद व्यवस्थापन 22 लाख 50 हजार, वन तथा हरियाली 3 लाख, जम्मा 25 लाख 50 हजार। सुशासन तथा संस्थागत विकास सङ्गठन तथा सेवा प्रवाह 4 करोड 35 लाख, विद्युत सुशासन 35 लाख, कार्यालय सञ्चालन तथा प्रशासन 2 करोड 35 लाख, जम्मा 7 करोड 5 लाख। ओडागत बजेट ओडागत चालु 44 लाख 10 हजार, ओडागत पुँजी 2 करोड 40 लाख, जम्मा 2 करोड 84 लाख 10 हजार। अन्य अनुदान सङ्घीय सरकार सशक्त अनुदान 20 करोड 47 लाख 95 हजार, सङ्घीय सरकार विशेष अनुदान 95 लाख, सङ्घीय सरकार सम्पूरक अनुदान 1 करोड 10 लाख, प्रदेश सरकार सशक्त अनुदान 78 लाख 30 हजार, प्रदेश सरकार विशेष अनुदान 70 लाख, प्रदेश सरकार सम्पूरक अनुदान 53 लाख, जम्मा 24 करोड 54 लाख 25 हजार। कुल व्यय अनुमान जम्मा रु 44 करोड 24 लाख। आदरणीय गाउँसभाका अध्यक्षज्यू, सदस्यज्यूहरू, बजेट तथा कार्यक्रम तर्जुमा गर्ने सन्दर्भमा हामीले गरेको आग्रहलाई स्वीकार गरी बैठक अन्तर्क्रिया तथा छलफल उपस्थितमा तपाईहरूलाई उल्लेखित सुझाव सल्लाह दिनु सहयोग गर्नुहुने आदरणीय अध्यक्षज्यू लगायत एक सभाका सदस्यज्यूहरू, विभिन्न समितिका संयोजक तथा सदस्यज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण समावेश समाजसेवी, बुद्धिजीवी महानुभावहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यो गाउँसभा सम्पन्न गर्न अहोरात्र खटिनुहुने, सहयोग गर्नुहुने पालिकाका कर्मचारीहरूलाई धन्यवाद दिन चाहन्छु। योजना तर्जुमा प्रक्रिया प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न रहनुहुने विषयगत समितिका पदाधिकारी, विषयगत शाखा प्रमुख तथा प्रतिनिधिज्यूहरू एवं सङ्घ संस्था प्रतिनिधिज्यूहरू, रचनात्मक सुझाव सल्लाह दिनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अन्तमा प्रस्तुत बजेट तथा कार्यक्रमको कार्यान्वयनको निम्ति यहाँहरूबाट प्राप्त हुने रचनात्मक सुझावलाई मार्गदर्शनको रूपमा लिएर बोगटान फुड्सिल गाउँपालिका कार्यान्वयनको लागि अगाडि बढ्ने विश्वास दिलाउँदै कार्यक्रमको सफल कार्यान्वयनमा यहाँहरू सबैको सहयोग निरन्तर रहने अपेक्षा गरेका छौँ। धन्यवाद।
धन्यवाद। अब म आर्थिक विधेयक 2081 र विनियोजन विधेयक 2081 यस गरिमामय सभामा पेश गर्न चाहन्छु र साथसाथै माथिका विधेयकहरू माथि छलफल तथा पारित गर्न यस 16औं अधिवेशनको अर्को बैठक मिति 2081 3 महिना 24 गते बिहान 11 बजे बस्ने गरी आजको बैठक समापन भएको जानकारी गर्दछु। हस्, धन्यवाद।
यति बेला सुन्नुभयो बोगटान फुड्सिल गाउँपालिकाले आगामी वर्षका लागि ल्याएको बजेट भाषण। अब हामी लाग्दैछौँ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत भरतबहादुर चन्दसँग गरिएको कुराकानीतर्फ। सुनौ सहकर्मी किरण धामीले उहाँसँग गर्नुभएको छोटो कुराकानी।
सर्वप्रथम यहाँलाई कार्यक्रम बोगटान दर्पणमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
बोगटान फुड्सिल गाउँपालिकाले आर्थिक वर्ष 2080-81 मा ल्याएको बजेट कार्यान्वयनको अवस्था चाहिँ कस्तो रह्यो?
बजेट कार्यान्वयन समयमै भएको छ हैन। उपभोक्ता समितिहरू गठन गर्नेदेखि लिएर भुक्तानीका क्रियाकलापहरू समयमै भएका छन्। अब सङ्घीय सरकारबाट आउने समानीकरण अनुदान चाहिँ अलिकति कम आउने भएको हुनाले अहिलेसम्म त समस्या परेको छैन। अब मलाई लाग्छ अब 2 करोड 26 लाख जति हाम्रो कम आएपछि केही समस्या हुनसक्छ।
पालिकामा स्वास्थ्य, शिक्षा, कृषि तथा सरसफाइका क्षेत्रमा चाहिँ यो आर्थिक वर्षमा के कस्ता उपलब्धिहरू भए?
यसमा अब निरन्तर हुने क्रियाकलापहरू त चलेकै छन् होइन। त्यसमा थप भनेको हाम्रो आँखा उपचार केन्द्रको स्थापनाको तयारी भइराखेको छ होइन। त्यसै गरी हामीले चाहिँ महिलाहरूको पाठेघरको स्क्रिनिङ गरेर निःशुल्क शल्यक्रियाको व्यवस्था गरेका छौँ। त्यसै गरी अब घर दैलोमै गएर चाहिँ स्वास्थ्य परीक्षणको कार्य भएको छ। अब शिक्षामा भन्नुपर्दाखेरि तपाईँको पालिकाबाट अब निःशुल्क कोचिङको व्यवस्था गरेका छौँ। त्यसै गरी अब विभिन्न विद्यालयहरूलाई मर्ज गर्ने तथा दरबन्दी मिलान गर्ने कार्य भएको छ। र अब कृषिमा भन्नुपर्दाखेरि अब तपाईँको पकेट कार्यक्रम सञ्चालन, विभिन्न पकेट कार्यक्रम सञ्चालन भएका छन्, जस्तो बाख्रा पकेट, बाख्राको लागि अनुदान, खोर अनुदान होइन, भैँसीको लागि अनुदानहरू र मह भयो, सुन्तला जातको पकेटहरू सञ्चालन भएका छन्। त्यसै गरी अब सरसफाइको क्षेत्रमा भन्नुपर्दाखेरि विभिन्न विद्यालयहरू अब योपालि 3 तारिक घोषणा भएका छन्। टोलहरू सरसफाइयुक्त घोषणा भएका छन्।
यो विद्यालय मिलानको समायोजनको कुरा गर्नुभयो, यसमा चाहिँ कसरी चाहिँ गर्नुभयो यहाँहरूले विद्यालय समायोजन गर्ने कुरा र तह घटाउने कुरा?
एउटा हाम्रो कार्यालयमा एउटा दरबन्दी मिलान विद्यालय मर्जर सम्बन्धी एउटा ऐन रहेको छ, एउटा कार्यविधि रहेको छ। त्यही कार्यविधिलाई टेकेर हामीले चाहिँ विद्यार्थी सङ्ख्या कम भएका विद्यालयमा तह घटाउनेदेखि लिएर विद्यालयमा नै अर्को विद्यालयमा मर्ज गर्ने क्रियाकलापहरू भएका छन्।
बोगटान फुड्सिल गाउँपालिकाले उज्यालो पालिका बनाउने भन्ने एउटा बजेटमै समावेश गरेको र त्यो किसिमले चाहिँ कार्य गरिरहेको अवस्था हो। यो काम चाहिँ कहाँ पुग्यो, कसरी काम हुँदैछ यसमा?
उज्यालो पालिका बनाउनका लागि तपाईँको सङ्घीय सरकारको राष्ट्रिय लाइन पुग्नु जरुरी देखिन्छ। अब सामान्य लघु जलविद्युत योजनाहरू हाम्रो 3टा वडामा सञ्चालनमा छन् भने एउटा वडामा चाहिँ राष्ट्रिय लाइन पुगेको अवस्था हो र हाम्रो 3टा वडा चाहिँ अहिले कुनै पनि राष्ट्रिय लाइनबाट र स्थानीय लाइनबाट पनि वञ्चित रहेको अवस्था हो होइन। त्यसमा अब राष्ट्रिय लाइन प्रसारण कार्य अगाडि बढाउनका लागि नेपाल विद्युत प्राधिकरणबाट ठेक्का भई कार्यक्रम अगाडि बढेको अवस्था हो र अहिले वडा नम्बर 1सम्म हाम्रो विद्युतको पोलहरू गाड्ने काम भइरहेको छ।
योभन्दा पहिला पनि विद्युतका पोलहरू गाडिएको र तार पनि केही ठाउँमा चाहिँ खिचिएको अवस्था थियो, त्यो चाहिँ के भएको हो होइन? त्यो त्यत्तिकै छ पहिलाको चाहिँ?
त्यो चाहिँ अब ठेकदारको लापरवाही नै हो होइन। त्यो हाम्रोमा पनि परेन, हाम्रो अधिकार क्षेत्रमा पनि परेन होइन। तैपनि हामीले पालिकासम्म चाहिँ यो असारसम्म पुगाउने लक्ष्यसहित हामीले केही रकम हाम्रो र केही रकम नेपाल विद्युत प्राधिकरणको पुरानो ठेक्काबाट भएको कामको मर्मत सम्भार कार्य अगाडि बढेको छ। त्यो कार्य चाहिँ हाम्रो पालिकासम्म चाहिँ त्यो काम हुन्छ, यो पालिकासम्म पुग्छ भन्ने कुरा छ। र नयाँ चाहिँ ठेका चाहिँ अब धिर्कामाण्डौ, सातभरी, सिमचोर, केदारखाडा र कानाचोरका लागि सङ्घीय सरकारबाट अथवा नेपाल विद्युत प्राधिकरणबाट नै ठेक्का भइसकेको हुनाले कार्य अगाडि बढेको छ।
यो कार्य चाहिँ कहिलेसम्म सम्पन्न हुन्छ त्यसरी ठ्याक्कै भन्न सकिने अवस्था रहन्छ?
त्यो चाहिँ अब हाम्रो हातमा छैन हेर्नुहोस् है। अब पहिला पनि अब काम बढेको र हाम्रो अधिकार क्षेत्रभित्र पनि नरहेको र हामीले रिक्वेस्ट गर्ने कुरा मात्रै हुन्छ। हामीले चाहिँ नेपाल विद्युत प्राधिकरणलाई रिक्वेस्ट गर्ने, झकझक्याउने, ठेकदारलाई काम गर्न सहजता दिने पालिकामा होइन, त्यति मात्रै हो। अरू कुरा अब सम्झौता अनुसार सम्झौता कहिलेसम्म भएको छ त्यो पनि जानकारी छैन होइन, कहिलेसम्म सिद्ध्याउने भन्ने। तर अहिले चाहिँ काम अगाडि बढेको हुनाले काम हुन्छ भन्ने आशा गरौँ।
बोगटान फुड्सिल गाउँपालिकामा 15 शय्याको अस्पताल निर्माणाधीन अवस्थामा छ। लामो समय भइसक्यो निर्माण थालिएको, तर त्यसको काम प्रगति चाहिँ थोरै मात्रै देखिन्छ। यसमा ढिलाइ हुनुको कारण चाहिँ के हो?
त्यसमा अब ठेकदारको लापरवाही नै हो हजुरको, अरू कुनै पनि कारण छैन। हाम्रो तर्फबाट रोकिएको छैन होइन। त्यो ठेकदारले नै अब समयमा काम सुरु गर्यो, बिचमा छोडिदियो कोभिडका कारणले भने अन्य कारणले गर्दा काम चाहिँ अगाडि बढेन। तर हाललाई चाहिँ अब आजभोलि काम बढेको छ। पक्कै पनि त्यो चाहिँ हामीले ठेकेदारसँग सम्पर्कमै छौँ, काम सक्छु भन्ने कुरा गरेको छ। त्यो चाहिँ अब ठेकेदारको कुराहरू धेरै कुरा समस्या हुने रहेछ होइन। हामीले चाहिँ अब म्याद थप नगरौँ भने पनि त्यो त्यत्तिकै डामाडोल हुने, म्याद थप गरौँ भने उसले काम नगर्ने भन्ने किसिमको छ। अब त्यही भएर म्याद थप भइराखेको छ र काम अहिले चाहिँ अगाडि बढेको छ।
यसमा कारबाही गर्ने अथवा त्यस्तो किसिमको प्रावधान यहाँहरूसँग होइन, पालिकासँग छ कि छैन? अब यो यदि कामै गर्ने होइन भने त
अब कारवाही गर्ने भनेको अब उसले राखेको एपिजी भयो, पिजी थुत्ने कुरा हो होइन। अब त्यो एक किसिमको पुरै ठेका रद्द गरेपछि मात्रै कारवाही गर्न मिल्ने हुन्छ होइन। अब त्यसमा अब ठुलो प्रोजेक्ट हो, अब सानो पनि छैन। भौगोलिक कारणले पनि हामीलाई अब गाह्रो त गाह्रै छ। अब जस्तो बालुवा ल्याउनलाई चाहिँ हामीले तपाईँको दिपाइलबाट अथवा तपाईँको यताको ठुलीगाडबाट ल्याउनुपर्ने अवस्था छ होइन। अब समस्या त छ, तैपनि अब ठेकेदारले काम गर्नुपर्ने हो। अब कारवाहीको कुरामा त अब त्यो प्रोसेस हुन्छ कारवाहीको पनि होइन। त्यसको लागि अब कार्यपालिकामा पनि अब कारवाही नै गर्ने भन्ने किसिमको कुरा भएको छैन। त्यही भएर अब कारवाही अगाडि बढेको छैन। अहिलेसम्म म्याद थप नै भइराखेको अवस्था हो।
पालिकाको प्रशासकीय भवनको पनि निर्माण थालिएको छ। 15 महिनामा चाहिँ काम सक्ने भनेर चाहिँ निर्माण पक्ष र पालिका बिचमा सहमति भएको थियो। त्यो कामको प्रकृति हेर्दा त्यति चाँडै चाहिँ सकिएला जस्तो लाग्दैन, तर समयमै काम सकिनेमा यहाँ चाहिँ कतिको ढुक्क हुनुहुन्छ?
त्यो अब 3 वर्षे योजना हो, सङ्घीय सरकार र हाम्रो लगानीमा सम्पूरक योजना हो होइन। त्यसको चाहिँ 3 वर्षे हाम्रो चाहिँ योजनामा 3 वर्षे हो, तर ठेकेदारसँग ठेका गर्दाखेरि हामीले चाहिँ त्यो 13 महिनाको हामीले गऱ्यौँ होइन। तर अब त्यो म्याद थप हुन्छ, पैसा पनि योपालि सम्पूरकमा आइसकेको छ। म्याद थप हुँदै त्यो मलाई लाग्छ समयमा सिद्धिन्छ, त्यो धेरै समय लाग्दैन। त्यसमा काम चाहिँ भइराखेको अवस्था हो र सामान पनि उसले धेरै सामानहरू फालिसकेको अवस्था हो र काम भइराखेको अवस्था छ।
यदि समयमै त्यो भवन सिद्धिएन भने यहाँहरूको काम गर्नको लागि अहिले चाहिँ कतिको समस्या भइरहेछ यो भवनबाट चाहिँ, पुरानै कार्यालयबाट?
अब काम चलाउ हो होइन। अब शाखा सम्पूर्ण शाखाहरूले चाहिँ अलग अलग आफ्नो शाखाहरूको चाहिँ कार्यकक्ष पाउनु भएको छैन। पक्कै पनि नयाँ भवन बन्यो भने सहज त हुन्छ।
एकदमै। यो कर्मचारीको क्षमता वृद्धि गर्नका लागि यहाँहरूले के कस्ता कार्यहरू गरिराख्नु भएको छ?
अब ठ्याक्कै भन्नुपर्दा अब कर्मचारीको क्षमता वृद्धि गर्नु अनिवार्य नै हो होइन, त्यो एकदमै आवश्यक पनि हो। र त्यसको लागि अब भर्खरै हाम्रो प्रादेशिक सुशासन केन्द्र पुन्ना डोटी र हाम्रो सहकार्यमा एउटा सिडी प्लान, त्यसलाई चाहिँ क्षमता विकास योजना भन्छ कि, त्यो क्षमता विकास योजना तयारी भएको छ र आगामी दिनमा चाहिँ क्षमता विकासका योजनाहरू थप हुनेछन् भन्ने हो।
जस्तो कार्यपालिकामा भएका कर्मचारीहरूको सङ्ख्या चाहिँ पर्याप्त हो कि होइन, यो कसरी चाहिँ काम गरिराख्नु भएको छ यसमा?
कर्मचारी सङ्ख्या त एकदमै न्यून छ हाम्रोमा होइन। वडा सचिवहरूको एउटा वडा बाहेक सम्पूर्ण वडामा वडा सचिव विहीन छ होइन। कार्यालयमा पनि अब सम्पूर्ण करार कर्मचारीहरू रहेका छन्। अब काम गर्न त अब गाह्रो नै छ होइन। अब प्रदेश सरकारबाट पनि अब काजमा सरुवा भया हुनाले नयाँ भ्याकेन्सी पनि खुल्न सकेको अवस्था छैन। त्यही भएर अब गाह्रो त गाह्रो छ, कर्मचारी नभएर समस्या छ।
एउटा वडा बाहेक अन्य वडामा वडा सचिव नभएको कुरा गर्नुभयो, ती वडाहरूमा चाहिँ दैनिक गरिने कामकाजहरू चाहिँ कसरी भइरहेका छन्? वडा सचिव नहुँदाखेरि त प्रभावित हुने होला नि।
नै अब यसो छ, जिम्मेवारी दिएका छौँ होइन। अब कुनै ठाउँमा प्राविधिकले हेरेका छन्, कुनै ठाउँमा चाहिँ कृषि प्राविधिक, कुनै ठाउँमा चाहिँ सिभिल प्राविधिक होइन, कुनैमा चाहिँ कार्यालय सहायक राखेर पनि काम चलाएका छौँ। अब वडा सचिव नभएर समस्या त अब हुने नै भयो, त्यो त अब स्वाभाविक नै हो।
यो सूचनाको प्रभावकारी व्यवस्थापनको लागि के गर्नु भएको छ?
सूचना अब यसो छ, सूचनामा दुईवटा कुरा आयो। एउटा चाहिँ सूचनाको हक भन्ने कुरा आयो, सूचना अधिकारीको व्यवस्था गरेका छौँ हामीले होइन। कार्यपालिकामा प्रवक्ताको व्यवस्था पनि छ। सूचना दिने कुराहरूमा हामीले चाहिँ सूचनाको हकको ऐन जुन ऐन 2064 छ त्यो अनुसार नै हामीले प्रदान गर्दै आएका छौँ। र अर्को कुरा अब सूचना आफूले प्रकाशन गर्ने कुराहरू पनि हाम्रो वेबसाइटमा होइन विभिन्न मिडियाहरू मार्फत सूचनाहरू प्रकाशन भइरहेको अवस्था हो।
कहिलेकाहीँ यहाँहरूलाई सेवाग्राहीहरूले चाहिँ भन्नुहुन्छ तपाईँहरूले चाहिँ सूचना नै हामीहरूलाई उपलब्ध गराइदिनुहुन्न भन्नुहुन्छ, उहाँहरूले वेबसाइटको पहुँच हुँदैन, हाम्रो नेटको पहुँच हुँदैन भनेर भन्नुहुन्छ कि उहाँहरूको सहजताको लागि अन्य केही त्यस्तो?
यसो छ, अब त्यसको लागि अब फेसबुक पेजमा पनि हाम्रो सूचना जान्छ होइन। हामीले प्रत्येक वडामा सूचनाहरू पठाएर त्यसलाई चाहिँ आफ्नो वडाभित्र प्रकाशित गर्नुहोस् होइन भन्ने किसिमको जानकारी पठाएकै हुन्छौँ। अरू कुराहरू अब वेबसाइट चाहिँ अब यहाँको जनताहरू होइन त्यति हेर्न नसक्ने अवस्था चाहिँ हो।
अब अहिले फेसबुक हातमा मोबाइल छ, फेसबुकबाट पनि सूचना प्राप्त गर्न सक्नुहुन्छ उहाँहरूले। सूचनाहरू चाहिँ अब मलाई लाग्छ सूचनाबाट नै वञ्चित भएर कुनै काम रोकेको, कुनैमा चाहिँ पहुँच नपुगेको अवस्था मलाई होला जस्तो लाग्दैन। त्यस्तो भएको छ भने पनि अब आगामी दिनमा हामी चाहिँ त्यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ होइन, त्यो चाहिँ हामी आगामी दिनमा त्यसको सल्भ गर्नेछौँ।
हामी संवादको करिब अन्तिमतिर पनि आइसकेका छौँ। यो बजेट कार्यान्वयनको सम्बन्धमा चाहिँ असार मसान्ततिर आउने, आर्थिक वर्षको अन्तिमतिर आएर चाहिँ काम गर्ने अनि त्यो बेला चाहिँ हतार हतारमा भुक्तानी दिन आउने चाहिँ हुन्छ। यो क्रम चाहिँ घट्दो कतिको छ, यसलाई चाहिँ व्यवस्थित गर्नका लागि चाहिँ कसरी काम गरिराख्नु भएको छ?
त्यस्तो अहिले त्यस्तो धेरै त्यस्तो छैन हजुरको होइन। अब भुक्तानी त के हुन्छ भने अब माथिबाट आउने अनुदानका पैसाहरू समयमा नै आउँदैनन् होइन, त्यसलाई चाहिँ किस्ताबन्दीमा आउने भएकोले त्यो त अब एक किसिमले असारमा भिडभाड हुनु त स्वाभाविक नै हो। तर हामीले सम्झौता नै असारमा गरेर भुक्तानी असारमा गर्ने भन्ने किसिमको चाहिँ त्यस्तो अहिले चाहिँ बन्द भइसकेको छ, त्यस्तो अवस्था छैन अहिले।
केही त्यस्तो मिति नै राख्नु भएको छ, यो मितिसम्म यो अवधिसम्म चाहिँ सम्झौता गरिसक्नुपर्ने भन्ने त्यस्तो कार्यपालिकाले निर्णय गरेको अवस्था हो?
त्यस्तो हामी बेला बेलामा सूचना प्रकाशन गरेका हुन्छौँ होइन, कार्यपालिकामा पनि छलफल भएको हुन्छ। अब वडाबाट आउने योजनाहरू हुन्छन्, वडा के अरे वडा अध्यक्षहरूसँग जानकारी नै हुन्छ, उहाँहरूले अब समयमै पठाइहाल्नुहुन्छ। त्यसपछि त्यसको चाहिँ पछि आउने भन्ने कुरा नै रहँदैन, त्यो छैन, त्यस्तो अहिले त्यस्तो छैन।
हुन्छ, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर धन्यवाद, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
यति बेला तपाईँले सुन्नुभयो बोगटान फुड्सिल गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत भरतबहादुर चन्दसँग सहकर्मी किरण धामीले गर्नुभएको कुराकानी। उहाँसँग गाउँपालिकाको शिक्षा, स्वास्थ्य, कृषि, सरसफाई लगायतमा भएको उपलब्धि, विद्युतीकरणमा भइरहेको कार्य, बजेट कार्यान्वयनको अवस्था लगायतका विषयवस्तुमा रहेर कुराकानी गरेका थियौं।
श्रोता, यिनै विविध गतिविधिसँगै हामी कार्यक्रम बोगटान दर्पणको अन्त्यतिर आइसकेका छौँ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन सक्नुहुनेछ। जसका लागि मुलुक कम्युनिकेसन सिलगढी डोटीको इमेल muluknews@gmail.com मा इमेल पठाउन र मोबाइल नम्बर 9858466666मा प्रत्यक्ष टेलिफोन गर्न सक्नुहुनेछ अथवा तपाईँले कार्यक्रम सुनिरहनु भएको रेडियोमा पनि सम्पर्क गर्न सक्नुहुनेछ।
हवस् त, अहिलेसम्म रेडियो सुनेर साथ दिनुहुने तपाईँ सबैलाई धन्यवाद। प्राविधिक कक्षबाट सहयोग गर्नुहुने छवटै रेडियोका प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै अर्को हप्ता यसै समयमा भेट्ने बाचाका साथ सहकर्मी कृष्ण चन्द र म रश्मि कुँवर बिदा हुन्छौँ। नमस्कार।